Welcome back to my channel once again. सबै साथीहरूलाई आज पनि मैले ग्रामर अन्तर्गत if sentences अर्थात् थर्ड कन्डिसनल सेन्टेन्सेसको बारेमा चाहिँ फिडब्याक लिएर आएको छु साथीहरू। ल सुरु गरौँ। यसको कन्सेप्ट र युजबाट चाहिँ हामी थर्ड कन्डिसनल भनेको के हो र कहाँ प्रयोग गर्छौँ भन्नेबाट हामी सुरु गर्न गइरहेका छौँ। For imaginary or unreal situation in the past, पास्टमा काल्पनिक तर नभएका कुराहरू हैन। It expresses regret or unfulfilled plans. विगतमा चाहिँ रिग्रेट गर्न पर्ने खालको, अर्थात् मैले यसो गरिनँ वा यसो गरेको भइदिए म यस्तो हुन्थेँ भन्ने खालको रिग्रेट वा अनफुलफिल्ड प्लान्सहरू, जुन प्लान चाहिँ फुलफिल हुन सकेन अर्थात् पुरा भइदिएको भए अर्कै रिजल्ट आउँथ्यो, त्यस्तोको लागि चाहिँ हामी रिग्रेटको लागि र unreal situation in the past which does not happen in the past हैन, त्यो भइदिएको भए चाहिँ केही फरक हुन्थ्यो। The rule if plus past perfect भइदिएको भए हुनको लागि had plus verb 3 past perfect, अनि इफ क्लजमा चाहिँ पास्ट पर्फेक्ट आउँछ भने अनि मेन क्लजमा would have plus verb 3 वा could have plus verb 3 वा should have plus verb 3 आउँछ है साथीहरू। यो कुरा याद गर्नु होला। जाँचमा चाहिँ तपाईहरुलाई के दिन्छ भन्दाखेरि जस्तो एक्जाम्पलमा if I had studied दियो भने अनि पछाडि चाहिँ तपाईलाई यहाँ छान्न दिन्छ, वुड have passed छ भने तपाईलाई I dot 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 दिएर चाहिँ के दिन्छ, I would have passed, will pass वा PASSED passed वा वुड पास्ट खालको अप्सन दिन सक्छ। अगाडि ह्याड प्लस भर्ब 3 आउने बित्तिकै पछाडि would have plus verb 3 हुन्छ। यति कुरा चाहिँ याद गर्नुपर्छ है। If I had studied, I would have passed. यदि मैले पढेको भइदिए भए म पास हुने थिएँ। यसको मतलब अहिले म पास छैन, म फेल छु, त्यही भएर मैले रिग्रेट गरेँ। If I had studied, I would have passed. यदि म पढेको भइदिए भए पास हुन्थ्यो, त्यो भनेको रिग्रेट हो। नाउ यसको महत्त्वपूर्ण कुरा हेरौँ, key points. Both clauses are in the past and did not happen. दुईटै कुरा पास्टमा हुन्छन् तर भएका चाहिँ हुँदैनन्। ह्याड स्टडिड मैले पढ्दा नि पढिनँ, म पास पनि भइनँ भन्ने कुरा हैन। अब यहाँ चाहिँ could have र माइट have पनि हामी यहाँ युज गर्न चाहिँ सक्छौँ है, वुड हैभको सट्टामा। Use could have or might have, कुन बेलामा युज गर्ने त could have र might have for possibility of would have है। वुड हैभको सट्टामा चाहिँ यदि पोसिबिलिटी जनाउन पर्छ भने त्यो बेला चाहिँ हामी could have र माइट have पर्थ्यो, हुन सक्थ्यो भन्ने कुरामा। अब यसमा चाहिँ अलिकति इन्भर्जन छ है। यहाँ स्ट्रक्चरमा तपाईँले देख्नुहुन्छ if I had studied भनेको छ नि, कहिलेकाहीँ त्यो इफलाई लुकाउन सकिन्छ हामीले हैन। जस्तो यो सेन्टेन्सलाई यहाँ हेर्नुहोस्, if I had स्टडिडलाई चाहिँ ह्याड I studied, यो ह्याडलाई अगाडि लैजाने आईलाई पछाडि लगायो भने ह्याड I studied हुन्छ। त्यो भनेको पनि मतलब यहाँ हेर्नुहोस् त, ह्याड I नोन के को सट्टामा instead of if I had known I would have spoken to her, यदि मैले उनलाई चिनेको भए म उनीसँग बोल्ने थिएँ भन्न खोजेको। यहाँ इन्भर्जन के भयो त हेर्नुहोस् त, ह्याड I नोन भनेको यहाँ इफ हरायो अनि यो आई चाहिँ पछाडि गयो, ह्याड चाहिँ अगाडि आयो, अर्थात् ठाउँ चेन्ज भयो, त्यसलाई चाहिँ हामी इन्भर्जन भन्छौँ। त्यही भएर ह्याड I नोन भनेको अर्थ के हो, if I had नोन हो। ल साथीहरू, फिल इन the ब्ल्याङ्क्समा जाउँ। If I dot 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 have had would known the answer, यदि मलाई एन्सर थाहा भएको त भए I have told you, म तिमीलाई भन्ने थिएँ है। अब एन्सर के हुन्छ त यहाँ, if I had known the answer, यदि मलाई एन्सर थाहा भएको भए I would have told you, म तिमीलाई एन्सर भन्ने थिएँ। नेक्स्टमा she might will would have won if she, उनले जित्न सक्ने थिइन् if she train had train harder हैन। ल यहाँ त पोसिबिलिटी छ नि, सम्भावना भएको क्या, सम्भावना हुँदा हुँदै नजितेको। She might have won if she had trained harder, यदि उनले मेहनत गरेको भइदिए भए उनले जित्ने थिइन् हैन। अब ह्याड they भनेको इन्भर्जन हो नि त, if they had हो नि त, यो त इफ नभएको ह्याड they भएको, if they had भनेर ह्याड they भन्नु एउटै हो। लिभ लेफ्ट लिभिङ भनेको ह्याड आएपछि भर्ब 3 आउँछ। ह्याड they left earlier, छिटो गएको भए they wouldn't have miss the flight, उनीहरूले फ्लाइट त मिस गरिसके हैन, तर के पुरा हुन पाएन त unreal situation in the past हैन, they wouldn't have miss the flight. ल लास्टको एन्सर 4 नम्बरको तपाईहरुको लागि कमेन्टमा लेख्नु होला। Okay, this much for today. Do subscribe for this channel.
ओके,